ओहो दाइ, पानी उम्रियो,
हजुर, यो चाहिँ निकै गहिरो खनिसकियो कि।
पानी नै उम्रिने गरी
हजुर, निकै गहिरो खनेकोले गर्दाखेरि पानी चाहिँ अब भेटिँदैछ।
यसो भयो। होइन दाजु, यो पाइपबाट झरेको त होइन नि, यहीँ निस्केको, उम्रियो।
होइन होइन, यो त हामीले हजुर उम्रेको हो यो।
मितेरी पुल यहाँ बन्दैछ र काम तीव्र गतिमा भइरहेको छ। जुन यहाँले देखिरहनु भएको छ यो मितेरी पुल हो र यसको ठ्याक्कै यो पाइप छ नि, यो पाइपलाई चाहिँ त्यो मितेरी पुलमा चाहिँ भित्र लुकाउने गरी बनेको भने यो चाहिँ यतातिरको पिल्लर हो। यो यहाँले देखिरहनु भएको छ। यो यहाँबाट चाहिँ यो धेरै अगाडि नै भएको हो यो काम चाहिँ, तर बिचमा अलिकति के प्राविधिक कारणले गर्दा चाहिँ यो हुन सकेन र आज फेरि निर्माण सुरु भएको छ। म दर्शक महानुभाव, यो ढुङ्गामाथिको पिल्लर जाम यसरी भएको छ, गजबको बनेको छ। हेर्नुहोस् त ल, वाउ, यसरी यति बलियो भएको छ र यति ठुल्ठुला रडहरू यहाँले देखिरहनु भएको छ। यसलाई यहाँ जाम गरिएको छ र अब यसलाई टी बनाइँदैछ अरे। यो तत्कालै बनाइँदैछ। कति लेभलसम्म आउँछ दाइ प्लम ढलाई चाहिँ?
पछि यो तल तल मात्रै आउँछ, तल तल।
ओहो,
किन यो ढुङ्गा देखाउने हो क्या, अनि ढुङ्गालाई नसरोस् भनेर मुनि अझै हामी 2 फिट मुनि गरेपछि 4 फिट गराएर अनि प्लम गर्छौँ क्या।
हजुर हजुर।
अझै 2 फिट योभन्दा मुनि 2 फिट गर्छौँ, किनकि यसको सिधा गर्दाखेरि यो पिलर चाहिँ यता
ए बिचमा त्यो पुलको बिचमा अलिकति ढुङ्गै निस्किन्छ कि क्या?
त्यो ढुङ्गै निकाल्ने हो क्या, त्यसको डिजाइन त्यस्तो।
ए जस्तै त्यो बिच चाहिँ प्लेन हुँदैन?
ठ्याक्कै यो यस्तो छ, यो ढुङ्गाको बिचलाई नि यो चाहिँ देखाएको हो कि, तर ठ्याक्कै त्यहाँ एक्ज्याक्टली उसमा त छैन।
हजुर हजुर,
यसलाई चाहिँ यहाँ यो पिलर छ नि, यो पिलरबाट हामी टी बनाएर यस्तो गर्छौँ, अनि पल्लोपट्टि पनि यसरी घुम्छ, अनि फेरि यहाँको पिलरमा जोडिन्छ क्या।
ओहो हजुर, अनि त्यो यताको पिल्लरमा भेट्यो।
त्यो चाहिँ यो चाहिँ अलिकति मात्रै, थोरै मात्रै हुन्छ यो चाहिँ त्यहाँ अलिकति।
ओहो, नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँलाई मितेरी पुलकै पछिल्लो अवस्था र अपडेटको लागि उपस्थित भएको छु र यो मितेरी पुल यहाँ बन्दैछ र काम तीव्र गतिमा भइरहेको छ। जुन यहाँले देखिरहनु भएको छ यो मितेरी पुल हो र यसको ठ्याक्कै यो पाइप छ नि, यो पाइपलाई चाहिँ त्यो मितेरी पुलमा चाहिँ भित्र लुकाउने गरी बनेको भने यो चाहिँ यतातिरको पिल्लर हो। यो यहाँले देखिरहनु भएको छ। यो यहाँबाट चाहिँ यो धेरै अगाडि नै भएको हो यो काम चाहिँ, तर बिचमा अलिकति के प्राविधिक कारणले गर्दा चाहिँ यो हुन सकेन र आज फेरि निर्माण सुरु भएको छ। म यहाँलाई यो यतातिर यो मितेरी पुलको पिल्लरको जुन चाहिँ जग खनिँदैछ म यो देखाउने छु र यहाँलाई नजिकै यो मितेरी पुलको यो जुन ढुङ्गा कसरी चाहिँ ड्रिल गरिएको रहेछ म यो यहाँलाई देखाउने छु। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। धरानको हरेक गतिविधिहरू यसरी यहाँहरूले माया र साथ दिनुभयो र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने निरन्तर यसरी तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै म तपाईँलाई यो मितेरी पुलको बारेमा आज जानकारी दिइरहेको छु। दर्शक महानुभाव, यो मितेरी पुल अहिले यसरी धमाधम काम भइरहेको छ र यो क्रममा म नजिकै लिएर गइरहेको छु। यहाँ कमिला जस्तै यो पुवालबाट माटो फ्यालिँदैछ र योभन्दा अगाडिको भिडियोमा यहाँले देख्नु भएको थियो, त्यस्तो खासै त थिएन तर यस्तो छ यहाँ। ओहो ल, दर्शक महानुभाव, यहाँ पानी निस्कियो जस्तो छ। भाउजूलाई कमिलै बनाइहाल्दो रहेछ नि दाइले होइन?
म कमिलै हो नि त।
यसरी चाहिँ यो पिल्लर खनिँदैछ। आज चाहिँ टेक्दालाई पक्कै थाहा छ कति खन्ने भनेर। ओहो दाइ, पानी उम्रियो,
हजुर, यो चाहिँ निकै गहिरो खनिसकियो कि।
पानी नै उम्रिने गरी
हजुर, निकै गहिरो खनेकोले गर्दाखेरि पानी चाहिँ अब भेटिँदैछ।
यसो भयो। होइन दाजु, यो पाइपबाट झरेको त होइन नि, यहीँ निस्केको, उम्रियो।
होइन होइन, यो त हामीले हजुर उम्रेको हो यो। हामी भनेपछि पानीको लेभल भेटिसक्यौँ, निकै गहिरो खनिसक्यौँ नि त।
ओहो, यहाँ गहिरो खन्दा जहाँ पनि पानी निस्किने रहेछ है दाइ।
हजुर हजुर
भनेपछि सर्दु यस्तो रहेछ पानी भेटिने ठाउँ होइन त दाजु?
हजुर, यो अब लगभग हामीले यो 1 मिटर भन्दा जस 1 मिटर खन्यौँ है।
कति गहिरो खन्नु भनेको छ दाजु यो?
यो चाहिँ अब जानु त निकै गहिरो जानुपर्ने हो, तर यति भनेर चाहिँ भन्नुभएको छैन। अब मेरो विचारमा लाग्छ अझै योभन्दा गहिरो नै खन्नुपर्छ।
हेर्नु त दाइ, उयो त पानी त सुरुरुरु आइरहेछ त।
हजुर हजुर हजुर
ल हेर्नु ल, यसरी टेक्दाको खुट्टा छेउमा पानी उम्रिनु थाल्यो।
हजुर,
भनेपछि त यो सर्दुमा पानी दबिएर पो गएको रहेछ है दाइ, छ नि पानी त।
पानी दबेको छ अब।
यो तपाईँले आज यो खन्दा थाहा भइहाल्यो,
हजुर हजुर, अब उतापट्टि पनि त यो ढुङ्गाको उतापट्टि खन्दा पानी नै अब देखिरहेछ होइन, पानी निस्किरहेछ, पानी धेरै दबेको छ।
खन्दाखेरि पानी निस्क्यो। हजुर दर्शक महानुभाव, यसरी यहाँले देखिरहनु भएको छ टेक दाइले खनिरहनु भएको यो ठाउँमा पानी निस्केको छ, पोखरी जस्तै बन्दैछ, तल तलाउ बनिरहेको छ। यो सर्दुको पानीको लेभलसम्म गहिरो भइसकेको रहेछ यो मितेरी पुलको यो कामको पिल्लर खन्दै गर्ने क्रममा। ल हेर्नुहोस्, अचम्म लाग्ने गरी यो चाहिँ ठ्याक्कै पूर्व दक्षिणतिरबाट पानी पलाइरहेको छ है दाइ।
हजुर हजुर,
कहाँबाट पलाइरहेछ ठ्याक्कै हेर्दा हेर्नुहोस् त,
यो त अब
ऊ यहाँबाट आइरहेछ।
अहिले हजुर अहिले चाहिँ
हजुर, अघि यता पनि आयो, तर यहाँ पनि रसिरहेछ क्या दाइ।
यताबाट पनि आएर हो। हजुर, यो एरियामा चाहिँ अब चारैतिरबाट नै आइरहेछ होइन।
हो दाइ, त्यो तल्लोपट्टि चाहिँ नखन्ने, यही मात्रै हो गहिरो?
यता यहाँ पनि खन्नुपर्छ।
हजुर, त्यहाँ चाहिँ खन्ने हो तल्लोपट्टि चाहिँ?
हजुर, यता चाहिँ खनिँदैन होला। यो मेन पिल्लर बस्ने चाहिँ यहीँ नै हो कि, अलिकति ठुलो एरिया नै खन्नुपर्ने छ।
हजुर
अब यो दुईवटा ठुलो ढुङ्गा चाहिँ एकदमै यसले ठुलो आँट पनि लिइरहेछ, यसको सपोर्ट पनि हुन्छ। यसलाई चाहिँ अब नफालौँ भन्ने कुरा। अब यो मुनि के अरे फुटिङ ढलाइको लागि चाहिँ एरिया पनि यो चाहिँ लगभग 1.5 बाई 2 त्यस्तै पुग्छ होला यहाँ, 1.5-2 जस्तै यतिले भयो। यहाँ निकै गहिरो अझै पनि अलिकति खार्नुपर्छ।
है, अझै उतातिर।
हजुर, यतातिर पुरै खार्नै पर्छ। यहाँ सिधा पारेर हामी झार्छौँ। त्यसो हुँदाखेरि अलिक गहिरो पारेपछि यतिको एरियामा लगभग लम्बा चौडा पनि पुग्छ।
दाजु, तपाईँ सहभागी भएर काम भएको रोज गार्डन आज पैसा तिरेर मान्छे आउन थाले, झाँक्री दह अब बन्दैछ, मौनता क्षेत्र चिटिक्क बन्दैछ।
हजुर हजुर, झाँक्री त हजुर,
अब यो सबै भयो भने कस्तो होला नि दाजु?
यो सबै जति पनि अब यो बनिसक्दाखेरि चाहिँ जे होस् अलिकति अझै अहिलेभन्दा यो ठाउँको चाहिँ सौन्दर्य अलिकति धेरै नै बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
बढ्छ।
हजुर
हजुर भनेपछि चाहिँ मौनता क्षेत्र रोज गार्डनमा देख्नुभयो दिदीबहिनीहरूको कस्तो खतरा श्रम होइन त दाइ?
हजुर, एकदमै खट्नुभयो उहाँहरू होइन। अब उहाँहरूकै खटाइको एउटा हजुर परिणाम, उहाँहरूको अब श्रमदान एउटा सक्रिय हुनुभयो, त्यो भएर चाहिँ जे होस् अलिकति सहज तरिकाले नै भयो होइन।
हजुर, परिणाम हो त्यो। हजुर
हुन त सहज भन्दाखेरि खटाइ त धेरै अब कसरत नै गर्नु पऱ्यो खट्दाखेरि त, र पनि अब सबैजना मिलिजुली गर्दाखेरि राम्रै हुँदो रहेछ, हुने रहेछ, सकिने रहेछ भन्ने चाहिँ देखियो, बुझियो।
हो, राम्रै हुँदो रहेछ त। पहिला पहिलाकाहरूले किन यस्तो बनाएनन् गरेनन् होला नि दाजु?
यो अब अलिकति यस्तो मेलोमेसो चाहिँ नपुगेर होला यस्तो कुरामा अब होइन। अब यसरी गर्दा यसरी हुन्छ कि भन्ने एउटा सायद सोच पो पुगेन कि बा है। अब केही कारण होला त्यस्तै।
है, के न के त छ।
हजुर हजुर,
दाजु कतिको गाह्रो छ खन्न चाहिँ?
खन्नु त यहाँ त तपाईँको हेर्दाखेरि यत्रो देखिँदैछ कि ओह त्यो पर पनि त कडा ढुङ्गा यहाँभित्र पुरिरहेछ, कडा ढुङ्गा तपाईँको यहाँनिर।
यस्तो लामो यो सबै यहाँबाट निक्लेको।
हजुर, यहाँ त ठुलो खाले दुईवटा बङ्गुर खप्ट्याउँदा जत्रो हुन्छ त विकासे बङ्गुर त्यत्रै निस्किदिएर आम्मामामा, म त हार हार पनि खाँदै थिएँ। तर अब यसो एक के अरे हम्बर सम्बर यताउता गरेर अलिकति बल गरेर जोड गरेर फुटाउँदाखेरि फुट्यो, नत्र त यहाँ त त्यो के अरे जग खन्ने यो फाउन्डेसन गर्ने सम्भव नै पो देख्न छोडेको थिएँ। तर फेरि अब हार खाएर पनि भएन है। जे होस् एकचोटि चाहिँ बल गरौँ न त भनेर चाहिँ मर्ने गरी बल गरेको तपाईँको बिहानभरि त यहाँनिर के अरे एउटा ढुङ्गा फुटाउनै लाग्यो लगभग, अनि त्यही पनि अब फुटाउनु सकिँदैन होला भन्ने जस्तो थियो। कोसिस गर्दा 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 अनि फुट्यो। अनि फेरि अघि दिउँसोदेखि फेरि यहाँनिर एउटा त्यस्तै निस्क्यो, अनि त्यसलाई पनि तह लाने, तर त्यो बिहानको भन्दा चाहिँ अलिक नर्मल।
हजुर
ढुङ्गा त ठुलो होइन, ठाउँ पनि अप्ठ्यारो, न हम्बर चलाउनु मिल्छ यहाँ न के गर्नु मिल्छ, र पनि यसो बिस्तारै बिस्तारै आइडिया लगाउँदै फुटायौँ होइन।
हजुर,
त्यही भएर अब यतिको एरिया चाहिँ मजाले नै निस्किँदैछ। अब फेरि एउटा यहाँ छ, हजुर यो निस्किँदैछ।
बिचमा है
यसलाई चाहिँ अब लगभग यसलाई चाहिँ सम्भव छैन यो भनेको, अब यसलाई नै सपोर्ट एउटा
दाइ। अब यो मितेरी पुल चाहिँ बन्यो भने कस्तो होला, तपाईँलाई के लाग्छ दाजु?
मितेरी पुल बनिसक्दाखेरि त यहाँ यो जस यो गार्डनतिर यता यहाँको अब यो मितेरी पुलको पनि अझै त्यो सबै कुरो काम कम्प्लिट भइसक्दा त धेरै एकदमै अलिकति सुन्दरता र शोभा दिन्छ, बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
अचम्मै होला नि हो, यति राम्रो होइन है।
हजुर हुन्छ, हस्।
हस् दाजु, धन्यवाद। हाम्रो टेक दाई धमाधम काम गर्दै हुनुहुन्छ दर्शक महानुभाव, यो देखिरहनु भएको छ। आज यो मितेरी पुलको जुन पिल्लर, यो पूर्वपट्टिको पिल्लर एसडिएस र गार्डनतिरको पिल्लरको लागि चाहिँ खनिँदै गर्दा यति खन्दा पानी निस्किएको छ र जल सतह भेटेको छ। यतिखेर म यहाँ देखिरहनु भएको छ, यसरी पानी सहितको चाहिँ उहाँले निकाल्दै हुनुहुन्छ र गाह्रो छ यो, उहाँले यसलाई यसरी व्यवस्थापन गरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, अब यो मितेरी पुल कस्तो बन्दैछ भन्ने कुरा त मैले पटक पटक भनिरहेको छु। र यताको जुन लेभल छ, यो लेभल भेट्यो जस्तो लाग्यो मलाई, किनभने पानी यतातिर निस्किसकेको छ। र अब म यहाँलाई यो माथि लिएर जान्छु, जुन चाहिँ यहाँ कसरी चाहिँ ड्रिल गरिएको रहेछ भन्ने कुरा यहाँलाई देखाउनेछु। दर्शक महानुभाव, यो ढुङ्गामाथिको पिल्लर जाम यसरी भएको छ, गजबको बनेको छ, हेर्नुहोस् त ल, वाउ, यसरी यति बलियो भएको छ र यति ठुल्ठुला रडहरू यहाँले देखिरहनु भएको छ। यसलाई यहाँ जाम गरिएको छ र अब यसलाई टी बनाइँदैछ अरे, यो तत्कालै बनाइँदैछ। यसरी मितेरी पुलको काम भइरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। यो फेरि एक प्रकारले यो चाहिँ चार कुनी देखे पनि यो जुन भित्रको रिङ बँधाइहरू चाहिँ क्रप टाइपको गोलो आकारको जस्तो छ। यसले गर्दाखेरि पनि चाहिँ यो भोलि यो ढुङ्गामाथि जुरोमाथि यसरी गरिएको छ भने यही ढुङ्गामा चाहिँ म यहाँलाई लिएर जाँदैछु यतातिर। यो अत्यन्त बलियो ढुङ्गा छ र यो जहाँनिर चाहिँ मैले अघि खनिरहनु भएको थियो हाम्रो टेक दाइले, यहाँ तल हुनुहुन्छ टेक दाइको टिम, उहाँले निरन्तर यसरी खनिरहनु भएको छ। जस यो हिसाबमा अगाडि बढ्यो भने मितेरी पुल छिटै सकिँदैछ।
त्यो कछुवा जस्तो लेख्छ त्यो समुद्रमा
र यतातिर यहाँलाई देखाउँदो रहेछ महानुभाव, यो चाहिँ एसडिएस रक गार्डन। एसडिएस रक गार्डनको बारेमा पनि मैले यहाँलाई जानकारी दिइरहेको छु। हरेक दिन जस्तो चाहिँ यो एसडिएस रक गार्डनमा श्रमदान चलिरहेको छ अहिले। र यो तल नै पुल छ, हेर्नुहोस् है दर्शक महानुभाव। यो पुल त्यहीँ हुँदाखेरि यहाँ किन पुल बनाउनु पर्थ्यो र भन्ने कुरा पनि आउँछ, तर त्यो चाहिँ कम्पाउन्डदेखि बाहिरको पुल बन्यो, यो चाहिँ सार्वजनिक बाटोको पुल बन्यो। तर यो जुन अहिले यहाँ बनिरहेको छ मितेरी पुल, यो मितेरी पुल भनेको चाहिँ तपाईँको यहाँ भित्रको यो पार्कभित्रको पुल हो र एउटा यो पार्कलाई यतातिरबाट जोड्ने पुल भएकोले पनि चाहिँ यतातिर चाहिँ रोज गार्डन छ र यतातिर चाहिँ एसडिएस रक गार्डन भएकोले चाहिँ यो एउटा पुलको काम गर्ने भएकोले मितेरी पुल भएको दर्शक महानुभाव। यो मितेरी पुलको अनुगमन गर्दै हुनुहुन्छ हाम्रो दाई रामप्रसाद राई दाई पनि यहीँ हुनुहुन्छ। म दाईसँग पनि कुराकानी गर्नेछु अहिले। दर्शक महानुभाव, यो अहिले यहाँले देखिरहनु भएको छ, यो पहिला बनेको जुन एउटा बिचमा प्राविधिक समस्याहरू आएका थिए, त्यो म यहाँ रामदाई पनि आएको बेला। रामदाई नमस्कार दाजु, यो जुन छ नि यो अहिलेको यो देखिरहनु भएको छ नि त यो पिल्लर जस्तो यो जाम गरेको, अब यो के हुन्छ दाजु? यो फाल्ने हो
यो त फुट्ने हो। यो त छोपियो नि, ढुङ्गै छोपियो पुरै।
यो ढुङ्गा? यो कति लेभलसम्म आउँछ दाइ प्लम ढलाई चाहिँ?
पछि यो तल तल पनि आउँछ, तल तल।
ओहो
किन यो ढुङ्गा देखाउने हो क्या, अनि ढुङ्गालाई नसरोस् भनेर मुनि अझै हामी 2 फिट मुनि गरेपछि 4 फिट गराएर अनि प्लम गर्छौँ क्या।
हजुर हजुर,
अझै 2 फिट योभन्दा मुनि 2 फिट गर्छौँ।
भनेपछि यसको ब्युटी भनेको नै चाहिँ यो ढुङ्गा देखिनु हो।
ढुङ्गा हो नि त, टक्रक्क देखिनुपर्छ क्या ढुङ्गा।
अब यो दाइ यतातिर अब हामी माथिबाट मात्रै देखाइरहेको छौँ, अब यो ठाउँहरू छ, यिनीहरूलाई के कसरी सफा गरिन्छ अथवा यो यस्तै रहन्छ?
होइन, यो ढुङ्गाहरू सबै यहीँ लाग्छ। यो माथिको टाक्राक टुक्रो ढुङ्गाहरू सबै यहाँ लाग्छ।
क्लियर हुन्छ।
ठुल्ठुलो ढुङ्गाहरू मात्रै हुन्छ।
हजुर हजुर।
यो गिटीहरू छ नि, यो गिटीहरू पनि निकाल्छौँ हामी।
ए
यो डिपोजिसन भएको हो कि, अब जस्तो यही निस्किन्छ होइन, यो गिटी यहाँ खन्दा निस्केको हो कि।
हजुर हजुर हजुर। ए भनेपछि यो खन्दाखेरिको यो माटो यहाँ माथि ढलाइ गरियो
अनि यो माटोहरू सबै अब यता यता लग्यो।
दाइ। एक प्रकारको यो पोन्ड जस्तो भन्ने एउटा पनि कुरा गरेका थियौँ नि दाइ, यो जस्तै यहाँनिर होइन?
त्यो चाहिँ पछिको कुरो हो। इनकेस तल चाहिँ कटिङ भएर गयो भने होइन, यहाँले यसले चाहिँ रोक्छ भन्नको लागि त्यसको भ्यालोसिटीलाई चाहिँ
हजुर
रोके पछाडि चाहिँ त्यो सोइल इरोसन नि अलिक कम हुन्छ भन्ने हो।
हजुर। यो दाइ सर्दोमा जमिन मुनि कति पानी रहेछ कि दाइ, यहाँ निस्किहाल्यो है?
छ नि, खोलाभरि पानी छ क्या यहाँ।
अह
त्यो चाहिँ तल गइरहेको छ। अब यसलाई चाहिँ त्यस्तै खालको प्रविधि प्रयोग गरेर नि भित्र ड्रिलिङ गरेर त्यो भर्टिकल ड्रिलिङ कि के भन्दछ त्यो गरेर हामीले पानी निकाल्न सकिने रहेछ यहाँ।
हजुर हजुर। भनेपछि यहाँ चाहिँ तपाईँको
अहिले चाहिँ के छ भने पहिला चाहिँ अब थाहा हुँदैन थियो कहाँ छ पानी भनेर, अहिले त त्यो प्रविधि छ कि त्यो कति मिटर मुनि छ, कति भोल्युममा छ भन्ने देखाइदिन्छ क्या।
ओहो, त्यो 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 प्रविधिले।
अनि ठ्याक्क त्यहाँनिर चाहिँ अनि किनभने यो त ओह्रालो छ नि त, ओह्रालो भएपछि त यस्तो वेल नै बनाउँदा नै हुन्छ क्या।
ओहो ओहो।
खोलाको छेउछेउमा वेल बनायो अनि पुरिदियो क्या, त्यो चाहिँ पानी त्यहाँ डिपोजिट भएर बसिरहन्छ अनि पाइपबाट लाँदा नै भयो होइन।
हजुर। हो अह अह
अनि त्यो चाहिँ त्यसो गर्दाखेरि चाहिँ बर्खा पनि त्यो सिपेज भएर आएको त सङ्ग्लै हुन्छ नि त, बर्खा पनि चलाउन सकिन्छ क्या।
हो। जति लेदो आओस् बाढी आओस्, त्यो एक प्रकारको साङ्लो पानी होइन, केही धमिलो होला।
यो चाहिँ यो ठाउँमा गर्नु जरुरत छ जस्तो लाग्छ मलाई।
जस्तै दाइ यो पुलदेखि यता माथि निस्किनुको कारण भनेको तपाईँले एकचोटि भन्नुभएको थियो यो ढलाइ, यो त निकै गहिरो छ नि त।
यो ढलाइले गर्दा हो। योभन्दा मुनि पनि पानी त गइरहेछ सिपेज भएर होइन, तर जति जानुपर्ने त्यति जानु पाएको छैन, त्यहाँनिर चाहिँ ब्याक भइरहेछ क्या।
ओहो,
अनि त्यो चाहिँ त्यो भएर नै यहाँ पानी यो आएको नि त।
भनेपछि यो त पोखरी पो रहेछ त यहाँ,
यहाँ मुनि त पोखरी छ, नदेखिन तर पोखरी छ।
पोखरी। ओहो,
त्यो नभएको चाहिँ फेरि यो हुँदैन थियो,
यो यहाँ पानी हुन्न थियो।
यो हुँदैन थियो किनभने यो त धेरै डिप छ नि त तल त, यो त तल तल गइहाल्थ्यो त।
हो, यस्तो मजाले पानी आइरहेछ। त्यहाँ त लगभग लगभग आधा इन्च पानी कुदिरहेछ होइन?
कुदिरहेछ अहिले यस्तो सुक्खामा पनि कुदिरहेछ नि।
अब रामदाई यो माथिको जुन छ नि दाइ, यसलाई हामीले अब यसो हेर्दा त त्यो रिङ बाँध्दै त क्रप टाइपको गोलो खालको रहेछ, तर यता झलाई चाहिँ चार कुने भयो होइन?
4 कुने हुन्छ, यता जम्मा 4 फुटको हुन्छ, अझै बाहिर आउँछ, टी आउँछ त्यो।
अब यो ढुङ्गा माथि चाहिँ दाइ कस्तो हुन्छ यो माथि चाहिँ दाइ?
यता चाहिँ निकै यता घुम्छ, किनकि यसको सिधा गर्दाखेरि यो पिलर चाहिँ यता
ए बिचमा त्यो पुलको बिचमा अलिकति ढुङ्गै निस्किन्छ कि क्या?
त्यो ढुङ्गै निकाल्ने हो क्या, त्यसको डिजाइन यस्तो।
ए जस्तै त्यो बिच चाहिँ प्लेन हुँदैन?
ठ्याक्कै यो यस्तो छ, यो ढुङ्गाको बिचलाई नि यो चाहिँ देखाएको हो कि, तर ठ्याक्कै त्यहाँ एक्ज्याक्टली उसमा त छैन।
हजुर हजुर।
यसलाई चाहिँ यहाँ यो पिलर छ नि, यो पिलरबाट हामी टी बनाएर यस्तो गर्छौँ, अनि पल्लोपट्टि पनि यसरी घुम्छ, अनि फेरि यहाँको पिलरमा जोडिन्छ क्या त्यो चाहिँ।
अहो हजुर। अनि त्यो यताको पिल्लरमा भेट्यो।
यो चाहिँ अलिकति मात्रै थोरै मात्रै हुन्छ, यो चाहिँ त्यहाँ अलिकति राख्छौँ यसलाई चाहिँ यतापट्टिको चाहिँ।
ओहो, भनेपछि त यो ढुङ्गा चाहिँ बिचमा त्यो गोलो ऊभित्र चाहिँ ठ्याक्कै ढुङ्गा नै देखिने रहेछ नि त। ओहो, नेचुरल हो नि त दाइ।
अनि यो ढुङ्गा टाक्ने अब यो यसले पुरो नि त, यो सबै हामी निकाल्छौँ, सबै देखिन्छ क्या यो।
ओहो दाइ यो यसको जुन चाहिँ यस्तो हुन्छ नि लेन्थ, यो लम्बाइ तब कति पो भन्यौँ हामीले दाइ, 26 कि कति भन्दै थियौँ होइन?
कति
यो लम्बाइ चाहिँ हाम्रो कति मिटर छ?
त्यहाँदेखि यहाँसम्म 39 छ, 39 फिट।
39 मिटर। अब यता 39 फिट, यता चाहिँ
यता चाहिँ त्यहाँबाट यहाँ 22 फुट होला,
हजुर। यो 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 परको डाँडामै ठोकिने हो दाइ?
22 फुट छ यहाँ होइन। यहाँ आउने हो क्या, त्यहाँबाट त्यो जो गोलो छ नि त्यो यहाँ आउँछ यो 4 फिटमा होइन, 2-2 फिट भएर आउँछ क्या।
ओहो अँ अँ
यो साइडबाट यता यता देखेको छ नि, यता यो चाहिँ गोलो छ, तर हामीले त्यो ढुङ्गाको देखाउनलाई 2-2 फिटको बनाउँछौँ।
ओहो हजुर हजुर।
यो साइडबाट 2 फिट, उस साइडबाट 2 फिट हुन्छ क्या होइन।
2-2 फिटबाट चाहिँ हामी क्रसिङ गर्छौँ क्या।
भनेपछि यसको चौडा चाहिँ 4 फिटे हुँदो रहेछ होइन दाइ?
2 फिट चाहिँ क्लियर हुन्छ, 2 फिटभन्दा बढी नै राख्छौँ हुन्छ होला, 2 फिटभन्दा अलिकति क्लियर हुन्छ त्यो चाहिँ।
अह हजुर।
अनि यसरी घुमेर यहाँ आउँछ, उताबाट पनि घुमेर यहाँ आउँछ, त्यहाँबाट अलिकति यो यतापट्टि देखेको छ नि, त्यो फेरि पल्लोपट्टिबाट हामी त्यहाँनिर वाल उठाउँछौँ, त्यो चाहिँ वाल माथिबाट माथि पिल्लर हुँदैन, त्यस्तै वाल माथिबाट ट्याक्क अनि आउँछ त्यो चाहिँ।
दाइ अब यो अर्को यो पुलसँगै अर्को पाइपलाई व्यवस्थापन गर्ने त्यो ठ्याक्कै यो जुन अहिले नक्सामा पुल छ त्यसको अन्डरग्राउन्ड देखिँदैन, मुनि झुन्डिन्छ बिचमा होइन?
त्यो त्यहीँ भित्रबाट बिचमा हुन्छ त्यो चाहिँ।
र यसले चाहिँ एउटा सुन्दरता पनि देखियो नि त।
अब अहिले जस्तो यस्तो रफ देखिँदैन
अब धेरैको चासो चाहिँ के छ भने दाइ, अब यहाँ हेर्नु न, यहाँ तल चाहिँ 50 मिटर तलतिर चाहिँ एउटा यस्तो पुल छ, त्यहीँभित्र चाहिँ किन पुल बनाउनु पर्यो त्यस्तो खर्च भनेर भनी भन्छन् नि त दाइ।
होइन, अब मान्छेले त के के भन्छन् भन्छन् नि।
यो चाहिँ एउटा कस्तो भने त्यो भनेको सार्वजनिक भयो, तर यो भनेको चाहिँ एउटा दुईवटा पार्कलाई जोड्ने।
यो इन्टर क्रसिङ जस्तै हो यो चाहिँ।
हजुर।
अब यताको मान्छे उता तुरुन्तै जानु पर्यो भने होइन, भित्रभित्रै आउने होइन, क्रसिङ हुने ब्रिज हो क्या यो चाहिँ।
अह भित्रभित्रै
अब
यो भनेको चाहिँ एउटा पार्कको
त्योबाट चाहिँ अब गाडी घोडा सबै हिँड्ने बाटो भयो होइन। यो चाहिँ विशुद्ध मान्छे मात्रै क्रसिङ गर्ने हो, दुईवटा पार्कलाई जोड्नको लागि। त्यही भएर त मितेरी पुल राख्यो त, दुईवटा पार्क जोड्नको लागि भनेर हो यो।
है। भनेपछि यो चाहिँ त्यसको लागि यो चाहिँ एउटा यो पार्कहरूको चाहिँ सुन्दरताको लागि नै हो यो पुल होइन। अब रामदाई तपाईँ यता एसडिएस र गार्डन नै पुग्नुभयो, के रहेछ दाइ त्यहाँ?
अहिले सचेत धरानीका साथीहरूले सबैले अहिले एकदम द्रुत गतिमा काम भइरहेछ, थुप्रै काम गरिसक्यो।
असार 8 गते हस्तान्तरण गर्ने तरिकाले।
डेडलाइनले गर्दाखेरि काम भइरहेछ।
हजुर।
र हाम्रो महिला दिदीबहिनीले पनि एक दिन आएर सघाउने भन्ने छ।
ए हाम्रो एसडिबी दिदीबहिनीहरू,
सायद सोमबार आइतबार चाहिँ माथि नै हामी गर्छौँ। माथि त्यो क्लियर गरे पछाडि त्यहाँ हाम्रो माथि यहाँनिर अब पिल्लर हामी आइतबारसम्ममा लगाउँछौँ होला।
ए यो आउने आइतबारसम्ममा। हजुर
सक्छौँ यो सायद भोलि नै हामी गर्छौँ होला। भोलि गरेपछि यो पिल्लर चाहिँ क्युरिङ हुँदै गर्छ होइन।
हजुर।
अनि फेरि यताको टी हामी रेडी बनाउँछौँ। अनि यताको टी रेडी बनाए पछाडि फ्रेम लिएर फिक्स गर्छौँ। अनि यताको पनि टी बनाउँछौँ। फेरि यताको चाहिँ त्यति लोड हुन्न, यताको चाहिँ बढी लोड हुन्छ र पहिला यताको फिक्स गर्छौँ हामी।
ए भनेपछि यो आइतबारसम्ममा पिल्लर जाम गरिसक्ने। दाइ अब यो जुन मितेरी पुलको काम त तीव्र गतिमा अगाडि बढ्यो, अब जुन चाहिँ यस्तो कामहरूमा चाहिँ अब उहाँहरूलाई चाहिँ हाजिरै दिएर काम गराइँदैछ भने अब श्रमदान चाहिँ के बेला हुन्छ त यो
श्रमदान चाहिँ यो प्लम ढलाइ छ नि, प्लमको बेलामा अनि यता ढुङ्गा टिप्ने वाल लाउने बेलामा हामी गर्छौँ।
वरिपरि? अब कति समय लाग्ला त यो क्लियर हुन?
यो लगभग आज सकिन्छ अझै, आज नसके भोलि बिहान सकियो भने भोलि दिउँसो पिसिसी होइन, यो त चाँडै पो सक्नुपर्ने हो त।
पिल्लर ठडाइन्छ
भोलि रड आउँदैछ, भोलि बिहान जाली बनाएर
काम
पिसिसी गरिदिने होइन। अनि आइतबार बिहान चाहिँ पिल्लर ढलाइ गरिदिने भन्ने सोच छ। त्यसको लागि यो काठहरू पनि रेडी बनाउनु पर्ने भयो त।
भनेपछि यो अब टोटल फिनिसिङ चाहिँ लगभग यो हामीले भनेको चाहिँ यतातिरको यो गार्डनहरूलाई चाहिँ उहाँले हस्तान्तरण गरेको बेला सम्भवतः भयो भने राम्रो भन्ने तरिकाले।
होइन, त्योभन्दा अगाडि नै यो गर्नुपर्छ, त्योभन्दा अगाडि नै।
ए भनेपछि त्योभन्दा अगाडि, असारभन्दा अगाडि
त्यसपछि मात्रै यसको सार्थकता हुन्छ क्या, दुईतिर कनेक्सन हुन्छ नि त। त्यो बेला
भनेपछि महिना दिन, अबको महिना दिनमा सकिन्छ।
सक्नुपर्ने यहाँ हामी बाध्यता छ। प्लम बिस्तारो गर्दा नै हुन्छ हुनु चाहिँ होइन, तर यो माथिको चाहिँ सक्नुपर्छ हामी।
हजुर हजुर।
यो प्लम भनेको चाहिँ यो ढुङ्गाको सेफ्टीको लागि हो क्या, नहल्लियोस् भनेर हो।
भनेपछि
किनभने यत्रो ढुङ्गा अब यतिको लोडले त केही फरक पर्दैन।
अब यो हिसाबमा अगाडि बढिरहेको छ। राम्रो, धन्यवाद है।
दर्शक महानुभाव, राम दाईले जुन जानकारी दिनुभयो आजको मितेरी पुलको बारेमा, अब तुरुन्तै पिलर ढलाईको काम हुने रहेछ। रड झर्दैछ अरे यतिखेर मैले यहाँलाई यो भिडियो देखाउँदाखेरि। र यस्तो तीव्र गतिमा काम भइरहेको छ जुन चाहिँ यो महिना दिनभित्रमा चाहिँ चट्टसँग यहाँ पुल बनिसकेको हुनेछ। र यतातिर एसडिएस रक गार्डनको चाहिँ जुन अब हस्तान्तरण गर्ने कुरा चलिरहेको छ, त्यो हस्तान्तरण गर्ने बेलाभन्दा अगाडि नै चाहिँ यो सकेर चाहिँ त्यतिखेर सम्भव भयो भने यो पनि हस्तान्तरण गर्ने हो कि भन्ने खालको एक प्रकारको रामप्रसाद राई दाईको कुरा छ। र यिनै विषय प्रसङ्ग राखे दर्शक महानुभाव, आज मितेरी पुलको पछिल्लो अवस्था र मितेरी पुल कसरी बनिरहेको छ, मितेरी पुलको काम कसरी भइरहेको छ भन्ने बारेमा यहाँ हेर्दा हेर्दै यहाँ चाहिँ एउटा पानीको लेभल भेट्यो, पानीको पोखरी जस्तो बनेको छ। यसरी पिल्लर खनिँदैछ र पिल्लर जाम तुरुन्त हुने रहेछ भन्दै सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। र अर्को कुरा 2114, 2115, 2116वाला तपाईँ सम्पूर्ण दाता महानुभावहरूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। विशेष गरेर सुवर्ण दाई, देव दाई, शशि दिदी लगायतको टिम सबैलाई म सम्झन चाहेँ। सबैजनाको नाम त मैले सम्झिन सकिनँ र विशेष गरेर यहाँ स्थानीय रूपमा अनुगमन गरिरहनुहुने हाम्रो पुनेन्द्र मामाज्यूलाई पनि विशेष गरेर चाहिँ आभार प्रकट गर्दै एउटा धरानको विकास र धरानको समृद्धि, धरानको गतिविधिमा आफ्नो अमूल्य एउटा जुन खालको एउटा सहयोग यहाँले राख्नुभयो देश विदेशमा रहेर पनि, यो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो मितेरी पुलको पछिल्लो अवस्था यति नै यहाँहरू समक्ष राखेँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।